नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति र दिनभरि आज कहाँ कहाँ के भयो राष्ट्रिय राजनीतिमा हामी चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता। कतिवटा मुद्दा दर्ता भयो? तीनवटा मुद्दा दर्ता भएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। करिब 27 करोड 89 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको उल्लेख छ। कहाँबाट ल्याए रवि लामिछानेले त्यति धेरै पैसा? र उनका पत्नी निकिता पौडेल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा। अब के होला, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब रवि लामिछानेको सांसद पद पनि जाने भएको छ, निलम्बन पर्ने भएको छ र संसद सचिवालयलाई पनि जानकारी दिएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङको कुरा गर्दाखेरि, यसको ऐनको कुरा गर्दाखेरि कानुनी पाटामा आज हामी गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। अभियोजन पत्रमा के के छ तपाईँ सबलाई थाहा छ। मुद्दा दायर भइसकेको छ र रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुनेछ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि मुद्दा दर्ता भएको छ। त्यसैले आजको कार्यक्रममा हामी सहकारी पीडितहरूको पीडाको बारेमा पनि केही कुरा तपाईँहरूलाई भन्न चाहन्छौँ, राख्न चाहन्छु। जनताहरू समस्यामा छन् र जीबी राईमाथि पनि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ बिगो दाबी गरिएको छ। र अन्य को को छन् त प्रतिवादी? छविलाल जोशीमाथि पनि धेरै किसिमको बिगो दाबी गरिएको छ। के के छन् त, कति गरिएको छ त तपाईँ सबलाई थाहा छ। 74 करोड 34 लाख 71,055 रुपियाँ बिगो दाबी। छविलालको बयान, जीबीले पैसा जुटाए, रविले खर्च गरे, अनि तपाईँले के गर्नुभयो छविलाल जोशीजी त्यो पैसा? जनताको प्रश्न छ। र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका पुत्र दिपेश पुन पनि प्रतिवादी बनेका छन्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी हाम्रो देशको सहकारी ठगीको बारेमा चर्चा गर्न चाहन्छौँ। अब धेरै मान्छेहरूलाई समात्दै मुद्दा दायर गर्दै कारबाही गरिरहँदाखेरि कति मान्छे जेलमा छन्, कति मान्छे विदेशमा छन्, कति मान्छे हिरासतमा छन्, तर ठुला पार्टीका ठुला नेतामाथि पनि कारबाही हुनै पर्छ। हामी अब भन्न चाहन्छौँ नेताहरूलाई, काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, कुनै पनि नेतालाई बचाउने काम नगर्नुहोस्। र आज हामी साई स्वागत सहकारी ठगी प्रकरणमा भरत जङ्गम पक्राउ, जङ्गममाथि अनुसन्धान अघि बढाइएको काठमाडौँ जिल्ला प्रहरीको जानकारी। अब के हुन्छ अदालतमा भोलि पेश गरिने। वर्तमान सरकारको कुरा गर्न चाहन्छौँ आज हामी। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग भएको होइन। वर्तमान सरकारलाई असफल हुने छुट छैन, काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको भनाइ। अब यो सरकार अहिले ढल्दैन, सरकार ढाल्ने खेलमा आफू नलाग्ने घोषणा। काङ्ग्रेस पार्टीभित्र सरकार ढाल्ने खेल सुरु भएको हो उहाँले भन्नुभएको छ। वर्तमान प्रधानमन्त्रीको आलोचना गर्दै शेखर कोइरालाले भने, एमालेसँगको सहकार्य हाम्रो लागि तरबारको धार हिँडे जस्तै हो। किन तरबारको धारमा हिँड्नुभयो त शेखर कोइरालाजी? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि तपाईँले स्वागत गरे होइन, तपाईँले साथ दिएको होइन, अहिले आएर सरकारको विरोध किन गर्नुहुन्छ? हाम्रा देशका नेताहरूको काम भनेको जहिले पनि सरकारको विरोध गर्ने। सरकारले राम्रो काम गरेन भने भन्नुहोस्, ढाल्न लाग्नुहोस्, तर सत्तामा बस्ने अनि सरकारको पनि विरोध गर्न मिल्छ? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। काङ्ग्रेसका नेताहरूको कुरा गर्दा महाधिवेशनको रनको लागेको छ काङ्ग्रेसलाई। अझै पनि एक वर्ष छ महाधिवेशन आउन, तर पनि काङ्ग्रेसका नेताहरू भोट माग्दैछन्, कार्यकर्ताको बिचमा जाँदैछन् र भनिरहेका छन् म पनि सभापति, म पनि सभापति। सभापतिको उम्मेदवारको लर्को छ। गगन थापाले भन्नुहुन्छ म पनि सभापतिको उम्मेदवार हो। र संविधान संशोधनको लागि केही दिनभित्रै काङ्ग्रेस एमालेको संयन्त्र बन्छ।
काङ्ग्रेस एमाले चाहेर मात्रै संविधान संशोधन हुँदैन गगन थापाजी। संविधान संशोधन गर्नको लागि राष्ट्रिय सहमति चाहिन्छ, सबै दल तयार हुनुपर्छ। हाम्रो देशमा अहिलेसम्म संविधान बन्दाखेरि पनि समस्या आयो र भोलि संविधान संशोधन गर्दाखेरि पनि समस्या नआओस्, सबै पक्षको सर्वदलीय संयन्त्र बनाएर हामीले संविधान संशोधन गर्न सक्यौँ भने देशमा दिगो शान्ति अझै पनि सम्भव छ। तर संविधान संशोधनको नाममा काङ्ग्रेस एमालेको एजेन्डालाई अगाडि बढाइयो भने त्यो दुर्घटनातिर जान सक्छ। हाम्रो देशमा संविधान संशोधन के के विषयमा गर्ने? खोइ बस देशभरि, खोइ जनताको बिचमा संविधानको बारेमा चर्चा परिचर्चा र बस। संविधान संशोधन गर्नको लागि दलहरूले खोइ एजेन्डा ल्याएको? अब काङ्ग्रेस एमालेको एजेन्डा होइन, देशको एजेन्डा हो संविधान भनेको। संविधान भनेको देशको हो, यो साझा दस्तावेज हो र सबैले स्वीकार्ने सर्वस्वीकार्य संविधान देशमा चाहिएको छ। त्यसै गरी यो संविधान संशोधन गर्यो भने देशमा विकास हुन्छ, प्रगति र उन्नति हुन्छ। प्रचण्डले के गर्नुभयो, केपी शर्मा ओलीले के गर्नुभयो, शेरबहादुर देउवाले के गर्नुभयो, अन्य नेताले के के गरे, जनता जान्न चाहन्छ। म केही सबैको विषयमा।